वास्तवमा हामीले किसानहरूकै हितको लागि चाहिँ हामी अलैँची व्यवसायी महासङ्घले विभिन्न ठाउँमा अन्तर्क्रिया कार्यक्रममा पनि हामीले गुणस्तरको कुरा, अलैँचीको मूल्यको विषयका कुराहरूमा हामीले किसानहरूलाई भनिसकेका छौँ। र त्यसैले गर्दाखेरि अहिले जति पनि किसानहरू जहाँ उत्पादन गर्नुहुन्छ उहाँहरूले चाहिँ हामी कहाँ जो हामी निर्यात गर्छौँ हाम्रो पनि नम्बरहरू चाहिँ सबै ठाउँ हामीले चाहिँ वितरण गरिसकेको छ र सूचना हामीले दिइसकेका छौँ। त्यसले गर्दाखेरि कोही पनि किसानले पनि आज उहाँले अलैँची बिक्री वितरण गर्नुहुन्छ भने बिर्तामोडको मूल्य कति छ भन्ने उहाँले थाहा पाउनुहुन्छ। कतिवटा ठाउँमा चाहिँ त्यहाँको एफएमहरूले पनि डेली रूपमा चाहिँ यहाँ बिर्तामोडमा मूल्य तोकेर मूल्य सम्प्रेषण गर्ने हुनाले पनि उहाँहरूले त्यो मूल्य पाउनुहुन्छ। र कति किसानहरू चाहिँ स्वयं आफैले पनि हामीसँग, हामी व्यवसायीहरूसँग पनि उहाँहरूले सम्पर्क गरेर बिर्तामोडको मूल्यलाई उहाँहरूले सोध्नुहुन्छ र उहाँहरूले त्यो मूल्य अनुसार चाहिँ जो अर्को जसलाई उहाँहरूले बिक्री गर्नुहुन्छ त्यसको चाहिँ खर्च घटाएर र एउटा मिनिमम चाहिँ त्यसको मार्जिन राखेर चाहिँ उहाँहरूले चाहिँ बिक्री वितरण गर्नुहुन्छ। र यो अहिलेको अवस्थामा कोही पनि किसानहरूले अनभिज्ञ भएर चाहिँ कति मूल्य थियो, कतिमा मैले बेचेँ या मैले सही बेचेँ या गलत बेचेँ भन्ने चाहिँ कुरा अहिले चाहिँ छैन। किन भन्दा उहाँहरू चाहिँ विभिन्न अहिले सञ्चार माध्यम र विभिन्न टेलिफोनका माध्यमहरू होइन, यो अरू विभिन्न कारणले गर्दाखेरि उहाँहरू चाहिँ हामी कहाँ पनि डाइरेक्ट रूपमा पहुँचमा हुनुहुन्छ र हामी कहाँ नहुनेले पनि अरू माध्यमबाट पनि उहाँहरूले चाहिँ यसको मूल्यहरू हेरेर चाहिँ उहाँहरूले यो मूल्य पाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि किसानहरूले जब बेच्ने बिक्री गर्ने अवस्थामा चाहिँ उहाँहरू आफै पनि उहाँहरूले कुनै न कुनै माध्यमबाट चाहिँ मूल्यलाई उहाँहरूले पत्ता लगाएर अनि मात्रै बिक्री गर्ने प्रचलन भएकोले गर्दा पनि अहिले किसानहरूलाई चाहिँ सही मूल्य चाहिँ उहाँहरूले पाइरहेको चाहिँ हामीले देखेका छौँ। र हामी अलैँची व्यवसायी महासङ्घले पनि किसानहरूले सही मूल्य पाउनुपर्छ, उहाँहरूले व्यवसायलाई निश्चित मिनिमम मार्जिन दिएर खर्च काटेर उहाँहरूले चाहिँ जहाँ पनि बिक्री बेचबिखन गर्न पाउनुपर्छ र यो सुविधा उहाँहरूले पाउनुपर्छ भन्ने मान्यता पनि हामीले राखेका छौँ र त्यसै अनुसार पनि अहिले भइरहेको अवस्था चाहिँ पछिल्लो चरणमा छ।